टक्क लाएर दुम्सी होइन।
यस्तो मासु कहाँ पाइन्छ अनि बजारमा?
केटाहरूको position. Hello, good morning everyone and नमस्ते, welcome back to my new vlog. आज चाहिँ म गाउँमा छु अनि आज चाहिँ हामी टक्क लाएर जेठु, प्रेम बाबु, सुनिल अनि म चाहिँ टक्क लाएर दुम्सी हेर्न जान लागेको, खोज्न जान लागेको। अति गरे कि दिउँसो चाहिँ लाखुले सताउँछ, बेलुका चाहिँ दुम्सीले मान्छेले चाहिँ के खाने भइरह। अहिले चाहिँ टक्क लाएर यसो दुम्सी हिँडेको हिँडेको बाटो हेर्दै होइन, कहाँनिर भनेर जस्ट हेर्न जान लागेको। हामी चाहिँ अब जान्छौँ है त टक्क लाएर। हो कि जेठान भन्नु त? अब जानुपर्छ हामीले आज चाहिँ दुम्सी मार्ने हो जसरी नि। टक्क लाएर दुम्सीलाई मारेर चटनी बनाएर खानु परेछ है त। गाइज, हामी चाहिँ अहिले दुम्सी खोज्दै जङ्गलमा आइपुगेछौँ होइन। जङ्गलमा जङ्गल जङ्गल छौँ मासला, यसरी घारी घारी मिचेर आएको हामी होइन। टक्क पाल त थुप्रै रहेछ कि यता, यहाँ नि छ पाल होइन। टक्क यहाँ चाहिँ अलि हिँडेको जस्तो छैन स्थिति, तर यहाँ चाहिँ हल्का हिँडेको हिँडेको जस्तो हो। लुक एट this होइन। तर यहाँ चाहिँ अलि अलि मजाले चाहिँ हिँडेको जस्तो छैन। हामी खोज्दैछौँ अझै होइन। टक्क लगाएर यहाँ नि छ पाल, तर पाल प्रशस्तै रहेछ। अनि यता यता नि खोज्दैछौँ हामी सबैजना मिलेर। औडा घारी छ फेरि यता होइन। टक्क लगाएर यता केटाहरू नि जोसीले आज त जसरी नि सित्तन बनाउने हो भनेर टक्क। यो यहाँ चाहिँ यहीँ होला, यहीँ छ होला यार, यही होला, प्योर हो यो त, स्योर हो। यहीँबाट यही बाटो आएर टक्क यहाँ स्वाट्ट छिरेकै छ त यार, स्योर यही हो जेठान है। मलाई चाहिँ त्यस्तै लाग्यो है, यही होला। यही बाटो आएको कि यो टक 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 यो हिँडेर टक्क यहाँबाट स्वाट्ट पसेको यही हो।
उनी दामी उनीहरूले ऊ के ऊ आले
त्यस मलाई चाहिँ त्यस्तै लागिरह गाइज। अब हामी चाहिँ यहाँ टक्क आगो बालिदिन्छौँ, आगो लगाइदिन्छौँ अनि यहाँ रेडी पोजिसन लट्ठी लिएर बस्छौँ पिङ हान्न होइन।
आगो लगाइदिन्छ।
Let's see, हेरौँ के हुन्छ आजको हाम्रो मिसन सक्सेस हुन्छ कि हुँदैन है त।
हुन्छ फिक्स।
ल गाइज, मैले चाहिँ टक्क लाएर यति फाडिसकेँ होइन। टक्क हामीलाई अहिले पछि अलि सजिलो होस् होइन चल्नको लागि। अनि जेठु चाहिँ उता त्यो अरू पालहरू ताल्दै हुनुहुन्छ। अनि यो दुम्सी चाहिँ लास्टै कता कता दुई तिन ठाउँबाट आएर यहीँ आउँदो रहेछ क्या हो। एउटा चाहिँ यहाँ देख्नुहोस् न होइन, यस्तो सिधै छ कि दुम्सी हिँड्ने यस्तो राम्रो बाटो छ कि भित्रभित्र होइन। टक्क लाएर यस्तो बबाल छ। अनि अर्को फेरि यहाँबाट आएर टक्क लाएर यो पालमा जाँदो रहेछ टक्क लाएर। अनि यता मासतिरबाट नि हिँड्दो रहेछ कि यो बाटो होइन। यो बाटो अघि यस्तो खतरा थियो। अनि हामीले चाहिँ अहिले यहाँ फाँडिसक्यो टक्क लाएर। केटाहरू दुईजना चाहिँ फेरि उता मासतिर आगो दाउराहरू लिन गयो। अब चाहिँ हामीले यहाँ आगो बालिदिन्छौँ। अनि let's see होइन, दुम्सी छ कि छैन के हुन्छ हेरौँ है त भिडियो। अनि यता यो बाटो चाहिँ यताको बारीमा गएको होला। अनि यो माथिको बाटो चाहिँ टक्क मासतिरको बारीमा गएको होला। अनि आउन चाहिँ यहीँ आउँछ जस्तो। Let's see, अब हेरौँ। हामी चाहिँ टक्क लगाएर यहाँ प्रोसेस गर्दैछौँ हन्टिङको लागि होइन। त्यही हो। जेठी चाहिँ यहाँ दुम्सी छ कि छैन यसो सुन्दै हुनुहुन्छ होइन। कस्तो लाग्यो? छ है गना के गनाउँछ कि दुम्सी भएको ठाउँमा दुम्सी गनाउँछ म्याटुन खतरा होइन। दुम्सीको त्यो बास्ना हुन्छ नि म्या गनाएर हामीले नि अघि चेक गर्यो। ओके, तर बेला बेला हस्स हस्स होला नि होइन, तर छ होला। आजको हाम्रो हन्टिङ चाहिँ फाइनल सक्सेस हुन्छ जस्तो हो। हेरौँ होइन, मा यत्रो मेहनत गऱ्यो, कति धेरै खाइदियो यार मकै यार। थै टक्क बाटो चाहिँ दुइटा रहेछ कि ठ्याक्कै यो डो बाटो यो मासतिरको बारीमा जाने यो रहेछ, तलतिरको बारीमा जाने यो, अनि घर चाहिँ यही हो जस्तो लाग्छ फाइनली। Let's see हाम्रो हन्टिङ सक्सेस हुन्छ कि हुँदैन है त। अहिले चाहिँ केटाहरूले टक्क लाएर दाउरा अनि यो उस खर पनि लिएर आइसक्यो। अनि हाम्रो बाबा पनि आउनुभयो टक्क लाएर। Let's see, ल बाबाले चेक गर्नुहुन्छ होला। ल अब चाहिँ हामी चाहिँ फाइनल अब हन्टिङ फायरिङतिर लाग्छौँ है त। अब ले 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 ल ल ले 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 जम्मैजना ले लेमाले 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 जेनान ले है ngैधरि ले बोइधरि ले डेमी। अब छ हामी अब ल let's अब स्टार्ट। त्यो चाहिँ हामी त खन्दै हुनुहुन्छ अब चाहिँ फायरिङ। ल है त गाइज, हामी चाहिँ अब कामतिर लाग्छौँ। अहिले पछि आगो बालेपछि बल्ल अब भिडियो गर्छौँ है त। सो गाइज, अहिले चाहिँ हामी टक्क लगाएर यहाँ आगो लगाइसक्यौँ होइन। टक्क लगाएर अब चाहिँ आगो लगायो अनि फेरि यसको धुवा कुन कुन डुलोबाट निस्किन्छ भनेर चेक गर्नुपर्छ कि डुलो त प्रशस्तै छ। अनि त्यो डुलोमा बस्नुपर्छ एक कुनजना मिसाइल हानिदिएर टक्क लगाएर। बाबा फेरि यहाँ बस्नुभयो टक्क लगाएर, बाबा पनि एक्टिभली। डुलो त प्रशस्त छ, लास्ट धेरै छ। यहाँ पनि छ डुलो होइन, ए टन्नै छ, तर धुवा अहिले कता कता निस्किन्छ भनेर टक्कै हेर्नुपर्छ। अब चाहिँ बोल्नु हुँदैन अरे, चुप्प लगाएर बस्ने कुन डुलोमा, त्यही भएर चाहिँ अहिले भिडियो गरेँ होइन। टक्क लगाएर अब चाहिँ हेर्छौँ हामी कुन डुलोमा निस्किन्छ भनेर है त। यहाँ चाहिँ टक्क लगाएर आगो लगाइदियो। निकाल त। हामी सँगसँगै माले पनि आइरह टक्क, त्यो पनि पुरा पोजिसनमा बसिरह डुम्सीले मार्ने। जस हामी चाहिँ अब रेडी पोजिसन है त गाइज, आगो लागिसक्यो यहाँ। अहिले चाहिँ जेठो चाहिँ यहाँ मेन डुलोमा बस्नुहुन्छ अनि प्रेम चाहिँ यो टक्क लगाएर, अनि फेरि सुनिल चाहिँ यो पुवालमा छ। यहाँ डुवा निस्के निस्केन अहिलेसम्म चाहिँ निस्केन। पुवाल त थुप्रै छ रहेछ यार, यता यता त आइपुग्दैन होला। अनि म चाहिँ यहाँ होला, यहाँ पनि डुवा चाहिँ निस्केन अहिलेसम्म। हेरौँ त्यही पनि छ कि छैन होइन, टक्क लगाएर हेर्छौँ। यहाँ पनि छ पुवाल, ऊ त्यहाँ पनि छ। हेरौँ है त निस्किन्छ निस्किन्न। हाम्रो हन्टिङ सक्सेस गराउने हो आज, निस्क्यो भने त छोड्ने होइन बाँकी। ल है त अब आफ्नो केटाहरू आफ्नो आफ्नो पोजिसनमा है त। ल म चाहिँ यहाँ बस्छु एकछिन टक्क लगाएर। सबै आफ्नो आफ्नो पोजिसनमा बसिसक्यो। म यो पुवाल, प्रेम बाबु यहाँ, सुनिल त्यहाँ, बाबा त्यहाँ, अनि जेठो चाहिँ त्योभन्दा नि उता बस्नुभयो। अब चाहिँ हेरौँ है कतिखेर निस्किन्छ टक्क लगाएर। धैर्य गर्नु होला। अब चाहिँ हाम्रो मकै खाइदिनेलाई हामीले खाइदिनुपर्छ अहिले पछि। यति गर्दा निस्किएन। अब चाहिँ हामी फेरि खन्नेतर्फ लाग्यौँ होइन, टक्क लगाएर अब खन्छौँ। कुन ठाउँमा बसेर चुचुरुक्क परेर बस्यो कि यिनीहरू। अब चाहिँ हामी खनेर निकाल्छौँ है त, छ भने हेर्छौँ अब कहाँनिर बसेको रहेछ भनेर। सो गाइज फाइनल्ली हामीले एउटा चाहिँ हन्टिङ गरिसक्यौँ टक्क लगाएर दुम्सी होइन, देख्न सक्नुहुन्छ। ला एउटा चाहिँ मऱ्यो होइन।
इला मिन मुइरा ले होला हौ।
ले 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 के ले।
इसी चमचमुले छ यार।
इटी कहीँ त फेरि अनि इटी बाङ्गोर कहीँ त मामा
हाँ?
काकिन के हुन्छ?
जजाले रहेछ यार।
के आटा नाक मितल र सिउमी यार। इसी चाहिँ छेले सोचले सा।
अँ त नि इला बाङ्गोर कहीँ इला कोके
ए ना बिचे कि पुसी।
चेन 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 सान खाल चेन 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 सब चेन।
ए भन्नुस् पान्छ।
कि र इन्च चाहिँ के।
खाली क्या लाइभ चेक पर्ले।
ल।
मामा।
ल गाइज यो चाहिँ बच्चा बच्चा रहेछ होइन, टक्क लाएर।
ओसे बाङ्गोर यी ती कामी अनि यीलाई कोके बरु
अनि माउ पनि हुनसक्छ। हामी फेरि अझै हन्टिङ गर्दैछौँ होइन, let's see हेरौँ, मजा भइरह है त।
ठुलो
ल अब चाहिँ बल्ल जागर आउन थाल्यो। एउटा त मरिसक्यो, एउटा मात्रै रहेछ, अलि बच्चा रहेछ। त्यो यसको आमा चाहिँ अलि नकटी रहेछ जस्तो के, चालु आइमाई रहेछ जस्तो।
टाढा सितन छुवा के रे अब नङ्गी छैन के रे उहाँ।
त्यही भएर चाहिँ बच्चालाई एक्लैलाई छोडेर कहाँ डुलिदियो डुलिदियो, अरूसँग डुलिदिएछ जस्तो। आहा माउ नै छैन यहाँ, बिचरा बच्चालाई मात्रै छोडेर गयो हो कि होइन जेठो भन्नु त? कस्तो रहेछ उसको आमा भनिदिनु त।
बाउ अलि सिधा थियो अरे, अलि चलाक बाउ चाहिएको थियो अरे उनलाई, अनि छोडेर गएछ कि सिधा सिधा नानी बाबुहरू।
हो बिचरा है, भर्खरको सिधा अनि पुरा छोडेर गइदिएछ। बरु उसलाई पनि सँगसँगै लिएर गए नि हुन्थ्यो नि, किन नलिएर गएको होला जेठानी यार?
सो अनि फेरि उता उसो उतानिले अनि माया गर्दैन हेला गर्छ भनेर यतै छोडेर गएको अरे।
त्यही भएर चाहिँ टक्क लाएर, तर मस्त थियो मायाको प्वाल त। तर एउटा चाहिँ हन्टिङ भयो, तर पनि माउलाई चाहिँ फेला पारेन, उसलाई चाहिँ एक्लै छोडेर गएछ। टक्क लाएर अहिले भोक पनि लागिसक्यो।
पानी गएर यस्तो गिलास
अब चाहिँ हामी घर गएर खानासाना खान्छौँ। ल जा, let's go guys.
त्यो बिन झन्
त्यो नली अब त त्यो चाहिँ पर्दैन यस्तो जहाँपट्टि।
त्यो फ्याल्दै लट्ठी त पर्दैन, यो भोलि पर्सि चाहिन्छ यहाँ आयो भने।
ल एउटा चाहिँ हन्टिङ भयो फाइनली।
सुनिलले यसमा उस बाँधेर बोक्न
ओके
3 सेर लियो होला, 3
सकेन भनेर अझै।
लियो होला 3 सेर लियो।
सेर लियो है।
ओइ मासला अलि माथि देखा न। एउटा डुम्सी चाहिँ हन्टिङ गर्यो, अरू चाहिँ पाउँदै पाएन। टक्क हन्टिङ गरेर पनि चढ्दैछौँ है त। टक्क ल्याएर केटाहरू यता पुग्यो, हामी चाहिँ चढ्दै अब घरतर्फ स्याचल। अनि घर गएर सित्तन बनाएर त्यही हिँडेको देख्दा त अलि धेरै नै छ जस्तो लागेको थियो, तर एउटा मात्रै रहेछ। सुनिलले लिएर हिँडिरह टक्क लाएर। अब चाहिँ गएर सिट्टन बनाएर खान्छ केटाहरूले। टक्क जेठुले चाहिँ यहाँ भुटाल्दै दुम्सीलाई चटनी बनाएर खाने अरे। अब मलाई चाहिँ भोक लाग्यो, म चाहिँ भात खान्छु। छोया नि त मुईको खाना खाऊँ न त गाइज। कुटी चेचाउला क्या अब केले केले खाइदिन्छ यार। खाए ल होसिया नि ज्याबके यिनाङ इन्च फोहोरै छुमी क्या मिठो ह। ओइ ल गाइज, अहिले चाहिँ टक्क लगाएर मासु खान सुरु गरिसक्यौँ। जेरान कस्तो हो मासु?
हजुर एकदम दामी छ नि। यस्तो मासु कहाँ पाइन्छ अनि बजारमा यस्तो अनि
टक्क सित्तन होइन, यता फ्रेस केटाहरू टक्क लगाएर।
त पाउँदैन के अरे फ्रेस मासु त यही हो अब गाउँतिर अनि यसो।
तर मैले चाहिँ खाँदिनँ। यस अघिको पावर टक्क लगाएर निकाल्नु पर्यो नि है। जे होस् हो, जे होस् मजा अघिको जागर चलाएको अहिले चाहिँ बाङ्गर चलाइरहनु भयो जेठुहरूले, तर मलाई चाहिँ मन पर्दैन। टक्क लगाएर अघिको पावर पसिना बगाएको त खानै पर्यो होइन। देख्न सक्नुहुन्छ टक्क लगाएर अघिको मासु चाहिँ मस्त खाँदै हुनुहुन्छ जेठुहरूले। टक्क मामा पनि आउनुभयो लोकल बोकेर हाम्रो मामा होइन, सार्दै हुनुहुन्छ टक्क लगाएर। सो गाइज अहिले चाहिँ हामी टक्क लगाएर अब सुन्तला रोप्न जान लागेको होइन, मल बोकेर उता केटाहरू दुई डोको त्यहाँ, अनि म अनि भाउजू टक्क लगाएर हामी चाहिँ अब तलतिर सुन्तला रोप्न जान लागेको होइन। टक्क लगाएर अब चाहिँ हामी सुन्तला रोप्न जान्छौँ। अहिले चाहिँ हामी टक्क बारीमा आएर नि होइन, बारीमा आइसक्यो। अनि बारीमा आएर टक्क खाल्टो खन्दैछ है। ल ऊ चाहिँ काम पोजिसन, केटाहरूको पोजिसन। अनि चाहिँ टक्क यहाँ खाल्टो खने होइन, सुन्तलाको लागि यत्तिको गहिरो खाल्टो खने। यहाँ चाहिँ अब मल हाल्छौँ, यो भरि चाहिँ मल र यो माटोलाई मिसाएर चाहिँ यो भरि गर्छौँ। अनि त्यसपछि चाहिँ यहाँ रोपिदिन्छौँ। अनि हामीले चाहिँ यत्तिको डिस्टेन्स राखेको, लगभग 5 फिट जतिको चाहिँ डिस्टेन्स, 5 मिटर जतिको चाहिँ डिस्टेन्स राखेछौँ हामीले त्यो। अनि फेरि त्यसपछि चाहिँ हामी टक्क यो अहिले चाहिँ सबै यसरी नै सबै रोप्छौँ। अनि अहिले रोपेर भ्याएपछि चाहिँ देखाउँछु है त। भाउजू चाहिँ उता बोरा लिएर टक्क मल हाल्नको लागि 4 भारी मल लिएर आएछौँ हामीले यहाँ है त गाइज। सो गाइज अहिले चाहिँ हामी टक्क त्यो नयाँ सुन्तलाको बिरुवा चाहिँ टक्क लाएर रोप्न सकिसक्यो होइन। हामीले चाहिँ यस्तै रोपिदिएका छौँ टक्क लाएर, देख्न सक्नुहुन्छ यता तलतिर नि होइन, यसरी रोपिदियौँ। अनि यहाँ चाहिँ टिल छरिसकेको क्या, अस्ति पनि छरेको थियो। अनि यहीँ बिच बिचमा टक्क यसरी रोपिदिएको छौँ सुन्तला होइन। अनि माथि यो बारीमा चाहिँ अस्ति नै एक वर्ष अगाडि रोपेको थियो कि सुन्तला। अनि टक्क लगाएर यहाँ पनि हल्का मलहरू हालिदिनु पर्यो, मल लिएर आएको थियो टक्क एक डोको चाहिँ सकिएन, एक डोको अलिकति चाहिँ युज भयो। अनि यहाँ चाहिँ यत्रो यत्रो भइरह, यत्रो यत्रो भइरह, यत्रो यत्रो टक्क लगाएर यहाँ चाहिँ भाउजूहरूले उस खुर्सानी रोप्नु भएको रहेछ। अनि टक्क लगाएर यहाँ पनि मल हालिदिन्छौँ। अनि हामी चाहिँ घरतर्फ लाग्छौँ है त। अब आजको काम यति नै थियो हाम्रो, यो भ्याए चाहिँ हामी घर लाग्छौँ है त गाइज। गाइज अहिले चाहिँ हामी टक्क सबै भ्याइसक्यो, यस्तो यस्तोमा नि टक्क यता यता नि होइन, टक्क यो सुन्तलाहरूमा नि मल हालिदिइसक्यो। अनि यहाँ चाहिँ भाउजूहरूले टक्क लगाएर खुर्सानी चाहिँ वृद्धि गर्दै हुनुहुँदो रहेछ टक्क लगाएर। अब हामी चाहिँ घर जान्छौँ होइन।
ल अब सबै बोकै केटाहरू, अब म यो डोको यत्रो बोक्छु, अब यो पालो पालो बोक्ने। टक्क लाएर अब चाहिँ हामी घरतर्फ लाग्यौँ है त गाइज। अब चाहिँ काम पऱ्यो, काम भ्याइयो। अब पानी पनि पऱ्यो, हल्का छिटछिट पानी परिरह। अब हामी चाहिँ घरतर्फ लागेको है त। ल गाइज, अहिले चाहिँ हामी टक्क लाएर घर आइपुगिसक्यौँ होइन। हल्का पानी परेको थियो अघि, अहिले चाहिँ पानी नि बिसाइसक्यौँ। आजको काम चाहिँ यतिमै भ्यायो। अब चाहिँ टक्क लाएर फ्रेस हुन्छ होइन, लुगा सुगा ड्रेस रेस चेन्ज गरेर नुहाइधुवाइ गरेर अनि टक्क बाबाको कपाल काट्ने अरे, बाबाले कपाल काटिदियो भन्नुभयो। अब चाहिँ कपाल काट्छौँ है त हामी। जेही हो, आजको लागि यति नै। सबैलाई कस्तो लाग्छ होइन, तपाईँहरूलाई भिडियो कस्तो लाग्छ कमेन्ट गर्न सक्नुहुन्छ। यदि तपाईँहरू पनि च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर एन्ड सब्सक्राइब गर्न अवश्य पनि नभुल्नु होला गाइज। त्यही हो, आजको लागि यति नै। सबैले भिडियो हेरेर साथ दिनु होला। भिडियो कस्तो लाग्छ do comment down below and subscribe for new update. Thanks for watching. See you again.